हेलो साथीहरू नमस्कार, मकालु ब्लग हेर्नुहुने सम्पूर्णलाई स्वागत। आज चाहिँ हामी बरुण धामको लागि जाँदैछौँ। हाम्रो चाहिँ बिहे हुनभन्दा अगाडि हामी गएको थियौँ र यसपालि चाहिँ दोस्रो पटक जाँदैछौँ। बिहे भइसक्यो, बिहे भएको पनि 10 12 14 वर्ष भइसक्यो। अब तपाईँहरूलाई विभिन्न बाटोको राम्रो सिनहरू पनि देखाउँछौँ, कहाँ कहाँ राम्रो के छ तपाईँहरू पूर्ण जानकारी दिँदै हामी चाहिँ अहिले चाहिँ यो पाथिभरा साटेवा भन्ने ठाउँबाट चाहिँ अगाडि बढ्दैछौँ। अस्ति नै यहाँसम्मको भिडियो चाहिँ तपाईँहरूलाई देखाएको थिएँ, त्यही भएर तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ साटेवा भन्ने हो, यहाँ चाहिँ राई बस्ती छ याम्फू राईहरूको। र हामी चाहिँ यो बाटो जान्छौँ, यहाँदेखि अब अगाडि बढ्छौँ र भिडियोमा जोडिनु पर्छ। अब गर्दा हुन्छ। ऊ त्यो चल्दै गरेको डोजर खिच्याउनु बाइकको खुलेको तान्दैन त हो।
धुलो धुलो धुलो।
जोर खोला पो रहेछ, ठाडो खोला चाहिँ कहाँ हो त? किनार किनार खिच्नुपर्छ उता, देख्छ नि होइन?
ठिक छ।
यस्तोमै पो बजारमा जाँदा चल्छ त, एउटा दुईटा पसलहरू।
चल्छ नि। भयो होला हौ।
डोजर।
2000 अरे। फोटो क्यामेरा म्यान पनि खतरा छ त, 2000।
हेलो साथीहरू नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ उवा भन्ने गाउँ। यो चाहिँ हाम्रो चाहिँ संखुवासभा जिल्ला प्रदेश नम्बर 1 संखुवासभा जिल्लाको चाहिँ सभासद पूर्ण प्रसाद राईको गाउँ हो। उहाँले चाहिँ माओवादी केन्द्रबाट चाहिँ चुनाव लडेर यहाँ जित्नुभएको ठाउँ चाहिँ यही हो है। यो चाहिँ म तपाईँहरूलाई अब एउटा अस्तव्यस्त नेताजीहरूको यहाँ म ऊ देखाउँदैछु। यो चाहिँ हाम्रो पूर्ण प्रसाद राईको गाउँ उवा भन्ने ठाउँमा अस्तव्यस्त रूपमा राखिएको रहेछ। यसको चाहिँ बजेट निकै थियो। ल यो माथि चाहिँ पूर्ण प्रसाद राईको गाउँ त्यसकै छेउमा फालिएको रहेछ है। यो मूर्ति चाहिँ शालिग चाहिँ हाम्रो सुरेश राईको हो। यो अर्कोपट्टिको म अनुहार देखाउँछु, यहाँ देखिराख्नु भएको छ। उहाँ चाहिँ खड्ग कटुवाल। र अबको 2 दिन पछाडि, यही आजको मितिको 2 दिन पछाडि चाहिँ 2074 सालमा चाहिँ उहाँहरूको एक्सिडेन्ट भएको थियो। 2 दिन कि एक दिन हो, एक दिन है। आजको दिनमा चाहिँ उहाँहरू नुममा हुनुहुन्थ्यो, कार्यक्रम थियो नुममा।
मर्दै ठाउँ पो रहेछ यता त नि।
त्यस्तोमा बस ल्याउँदैन, म त बस ल्याउँदैन होला लाग्यो।
होइन के?
म त बस ल्याउँदैन होला लाग्यो यता।
साथी हो, यहाँ चाहिँ पुरा भिरमा चाहिँ बाटो अड्केर चाहिँ हामी छौँ यहाँनिर। यहाँ बाटो थुनिएको रहेछ, त्यसरी ढुङ्गा लडाइन्छ। आमा, यो आइपुगेपछि त हिमाल खिच्ने है त्यो कता झर्छ यो चाहिँ? कतिवटा नानी छ अरे त्यो उसको?
चारजनाकै कति छ अरे।
कता झर्छ हौ बाटो चाहिँ? के मजाको है यस्तोको जाली नि यो ढुङ्गाको। आम्मा, कस्तो मिलेको देख्नु भयो होला अब। ल तपाईँले यहाँ देखिराख्नु भएको छ, यही के पऱ्यो यो नेता भिरमा नेताहरूको शालिग। नेताहरू चाहिँ पर तपाईँलाई देखाइहालेँ, पर छ गाउँमा। यहाँनिर चाहिँ कर्मचारी र ड्राइभरहरूको छ। अलि यो परदेखि खसेको होला सायद।